वाउ, यसरी झन् राम्रो देख्दो रहेछ है। ठाडोसँग भन्दा यो तेर्सोसँग झन् कस्तो राम्रो देखेको छ। हाम्रो यहाँ सूर्य उदाइसकेको, अनि त्यसपछि यति राम्रो छ कि हाम्रो यो धानहरू चाहिँ पुरै साउनमा हरियो, भदौमा भरिलो भइसकेको छ। अनि यहाँ चाहिँ यो डिलडिलको खेततिर चाहिँ बाँदर आउँछ। अनि बाँदर आएर बाँदरले चाहिँ सबै धानहरूको त्यो भर्खरै निस्किएको त्यो कलिलो मुनाहरू हुन्छ नि, त्यो सबै खाइदिन्छ। अनि त्यहाँ हाम्रो कुर्न जानुभएछ क्या, डिलमा खेत हुने हाम्रो काइँला बाबाहरू। अनि यहाँबाट हाम्रो यो दुइटै हिमालहरू कति सुन्दर देखेको छ, अन्नपूर्ण र माछापुच्छ्रे हिमाल। अनि अन्नपूर्णमा जहिले पनि हिउँ भरिभराउ हुन्छ र आज हाम्रो माछापुच्छ्रे हिमालमा पनि हिउँ छ। र यो माछापुच्छ्रेको ठ्याक्कै तल चाहिँ यहाँ टागी फुलेको छ। टागी फुलेको मौसम यही रहेछ कि के होला है, अहिले भदौमा फुल्दो रहेछ टागी फुल। वा, कति राम्रो, आहा, कति सुन्दर सुन्दर देखेको छ। अहिले हाम्रो यो सरिपाखाहरू सबै घाम लागिसकेको छ, वनहरू कति राम्रो देखेको छ। वरिपरिको वातावरण नै अति सुन्दर। अनि आज चाहिँ हाम्रो खेतमा पनि पानीको पालो रहेछ। पुरै पानीहरू टन्न टन भएर भरिएर उहाँ तल पुगिसकेको छ। ल, हाम्रो चाहिँ यसरी नै पानीको पालो गरेर प्रत्येक, अब हाम्रो यो असोज महिनासम्म नै पानीको पालो आउँछ। अनि हेरालो बस्छ। हेरालोले चाहिँ पालै पालो पानी हालिदिन्छ। हामीहरू पानी हाल्न आउनै पर्दैन र मान्छेहरू चाहिँ झैझगडा गर्ने त्यस्तो पनि हुँदैन, किनभने सबैको आफ्नो आफ्नो सबैको पालो आउँछ। अनि हेरालोले चाहिँ हेरिदिनु भएपछि होइन, त्यो चाहिँ सुविधा पनि छ। हाम्रो गाउँमा धेरै सुविधा छ। पोखरादेखि कति नजिक, मोटरसाइकलमा त आधी घन्टामा आइपुग्छ, हामी बसमा चाहिँ 1 घन्टामा आइपुग्छौँ। अनि यहाँ चाहिँ खानेपानीको सुविधा होइन, बाटोको सुविधा, अनि हाम्रो खेतबारीहरू पनि कति नजिक, अनि खेतबारीमा पनि अन्नहरू धेरै फल्ने र हाम्रो गाउँ चाहिँ मलाई एकदमै सुन्दर लाग्छ। हुन त सबैलाई आफ्नो जन्मभूमि प्यारो लाग्छ होइन, लाग्नु पनि पर्छ। ल, कति राम्रो। अब मलाई त बेसरी आजको दिन चाहिँ साह्रै रमाइलो लाग्यो कि, किनभने अब दिन त सधैँ रमाइलो हुन्छ, तर जहिले पनि त्यो बिहान, हिजो चाहिँ बिहान उठ्ने बित्तिकै पानी परिराखेको थियो है। अनि हाम्रो यो कहिले खुल्छ होला हिमाल भन्ने चाहिँ मलाई लागिरहेको थियो कि होइन, गुम्म बादल लगाएको भन्दा यो आकाश निलो भएको होइन, हिमालहरू खुलेको कति रमाइलो लाग्छ नि त। अनि आज त म त है बिहान त उठेँ, तर मैले आकाशतिर र यो के अरे हिमालतिर त मैले हेर्दै नहेरेको के। अनि पछि त ल यसो झ्वास्स हेरेको हाम्रो घरबाट हिमाल देखिन्छ नि त। अनि फेरि घरबाट हिमाल त देखिन्छ तर छेकिन्छ नि त अलि यस्तो बाटो यहाँको यो खेतबारी जस्तो यस्तो हरियाली यस्तो राम्रोसँग घरबाट देखिँदैन। त्यही भएर मैले चाहिँ म त हाम्रो खेतमै गएर खिच्छु, आज त म पुरा भिडियो बनाउँछु, किनभने अब यो फेरि पनि अब यो भोलि पर्सि हुन्छ कि हुँदैन थाहा छैन नि त, भएको दिनमा त हामी खिचिहाल्ने हो भनेर मैले छिटो छिटो म चाहिँ यता दौडेर आएर आज चाहिँ हिमाल खुल्यो रहेछ, आकाश खुल्यो रहेछ, ओहो हाम्रो हिमाल कति राम्रो देखेको, म चाहिँ क्याच गरिहाल्छु भनेर छिटो छिटो भागेर आएर खिचेको है। हेर्नु त हाम्रो हिमाल आमे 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 कति राम्रो छ। अनि यहाँ टागी फुलेको छ। अनि यतापट्टि यहाँ चाहिँ यो अन्नपूर्ण त जहिले भरिलो होइन, कहीँ जहिले पनि हिउँ ठ्याम्म भइरहेको छ यहाँ त, कहिले पनि यहाँको हिउँै सिद्धिन्न, कति राम्रो छ। अनि त्यसपछि अनि यहाँ चाहिँ आज पानीको पालो परेको, पानीको छर्र झरेको आवाज, अनि त्यसपछि हरियो हाम्रो खेतबारीहरू, रुखहरू होइन, वन जङ्गलहरू, पारिपारिको गाउँहरू पनि कति प्रष्ट देखिएको। अनि हाम्रो यो चौरा गाउँमा त झन् घर घरकोबाट चाहिँ धुवाँ आइराखेको के, त्यस्तो पनि देखिएको छ। अनि चौरा गाउँमा चाहिँ घाम लागिसक्यो, किन भन्दाखेरि चौरा गाउँलाई पनि डाँडाले छेक्दैन होइन, यताबाट लाग्छ घाम र चौरा गाउँमा पनि घाम परेको छ। तर ठ्याक्क त्यही डाँडाको मुनि हाम्रो खाद्रेजुङ गाउँ छ, भुजुङ खोला छ, त्यहाँ चाहिँ घाम लागेको छैन। अब अलिकति त्यो घाम चाहिँ अलिकति माथि गएपछि अनि उता पनि घाम लाग्छ। कति राम्रो देखेको छ।
यताबाट ऊ हाम्रो सारङकोटको डाँडा पनि देख्दो रहेछ कि कसो हो यो, के डाँडा होला है। यहाँबाट ठ्याक्कै देखिएको हेर्नु न मेरो आँखाले। मेरो आँखा त अहिले पनि कति तेजै रहेछ हो। म त कहिले कहिले त मेरो आँखा त कति कमजोर भयो है जस्तो लाग्छ कि। हो, यो के को डाँडा होला, कता गयो मेरो औँला? हो, यो चाहिँ डाँडा के डाँडा होला है यो? उस डाँडा त होइन होला यो, धराहरूको डाँडा चाहिँ होइन यो, गाउँ धराहरूको डाँडा होइन, यो चाहिँ सारङकोटकै डाँडा हुनुपर्छ है। यदि सारङकोटको डाँडामा पुग्यो भने त हाम्रो गाउँ पनि देख्दो रहेछ त है। आमामामा, भनेपछि कति अग्लो होला। आहा, कस्तो राम्रो हो। मलाई त आजको दिन त साह्रै रमाइलो लाग्यो। ल, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने होइन, यहीँ बसिराखौँ राखौँ जस्तो लाग्छ, तर के गर्नु अब फेरि काम पनि गर्नु पर्यो। म त यही आफ्नै गाउँमा भए पनि जहिले पनि यस्तै राम्रो राम्रो दृश्यहरू त हामीले देखिरहेको हुन्छ, तर यादै नगर्ने के भइराखेको कुरा हो के अरे भन्ने त्यो सामान्य लिने त्यस्तो चाहिँ हुने रहेछ हो। तैपनि यो सबैलाई मनपर्ने भनेको हरियाली डाँडा काँडा हिमाल होइन, अनि वरपरको वातावरणहरू कति आनन्द आउने छ क्या हाम्रो यहाँको वातावरण त है। आज यहाँ चाहिँ मैले दुईवटा मात्रै आवाज सुनेको छ, एउटा पानी बगेको कललललल, अनि अर्को चाहिँ हावा, हावा पनि सर्र आएको छ। अहिले चाहिँ घामको न्यानो पनि छ, अनि त्यसपछि सर्र हावाको चाहिँ अहिले शीतलो पनि अनुभव गर्न सक्छ, अनि छर्र पानी झरेको पनि आवाज सुन्न सकिन्छ होइन। यहाँ चाहिँ यो हाम्रो गाउँ त स्वर्गै हो, स्वर्गको जस्तै आनन्द आउँछ। यस्तै होला स्वर्ग भन्ने कुरो, यस्तै होला होइन। अब मरेर देखिन्छ भने चाहिँ मरेर के देखिनु र, अब यो जिउँदो हुँदै देखिएको छ। कस्तो राम्रो।